Hot Seat brought to you by
Mountain Dew, डरको अगाडि जित छ।
नमस्कार, म जगदीश खरेल। आजको हट सिटमा मेरो साथमा नेकपा एकीकृत समाजवादीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनाल हुनुहुन्छ। उहाँसँग म नेकपा यसभित्रको राजनीति र मुलुकको राजनीति सँगसँगै सरकार संसदका काम कारबाहीहरू एउटा पूर्व प्रधानमन्त्रीको हिसाबमा उहाँले कसरी हेरिराख्नु भएको छ, कसरी मूल्याङ्कन गरिराख्नु भएको छ, अलिकति अन्तरङ्ग कुराकानी गर्नेछु। स्वागत छ यहाँलाई।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम ठिक छ।
अब अहिले पछिल्लो तातो कुरा गरौँ। नेकपा एकीकृत समाजवादीसँग पार्टी एकता गर्ने भनेर पुष्पकमल दाहाल प्रचण्डले पटक पटक तपाईँको पार्टीका अध्यक्ष माधव कुमार नेपालसँग भेटघाट गरिरहेको खबरहरू आएका छन्। तपाईँलाई यो खबर छ कि छैन?
यो तपाईँलाई जस्तो खबर आयो त्यस्तै खबर मात्रै छ मलाई चाहिँ। म त पार्टीकै सम्मानित नेता हुँ, होइन? यो पार्टीमा अहिलेसम्म मान्ने हो भने सम्मानित नेता हुँ। अब मसँग कुनै टेलिफोन पनि छैन, छलफल पनि छैन, विचार विमर्श पनि छैन।
तपाईँ किन बेखबर हुनुभयो?
अब यो कमिटीको बैठक, कमिटीको सदस्य भएपछि कमिटीको बैठक मान्नु पर्यो, होइन? कमिटीको नेताले त्यो जानकारी दिन उपयुक्त ठाने त्यो जानकारी दिनु पर्यो। तर यो त पार्टी हो। पार्टी भनेको कुनै व्यक्तिको बपौती हुँदैन, कुनै व्यक्तिको चाहिँ त्यो व्यक्तिगत इच्छाले चल्ने कुरा हुँदैन। यो कमिटी प्रणाली
तर प्रचण्ड र माधव नेपाल बीच त पटक पटक अब पार्टी एकता गरौँ, नभए कार्यगत एकता गरौँ, नभए मोर्चा त छँदैछ भन्ने सम्मका एकदमै घनीभूत छलफल अहिले भइरहेको छ नि।
त्यो बाहिर यस्तो भइरहेको छ भन्ने कुरा आएको छ, होइन? मिडियाबाट आइरहेछ। तर मिडियाबाट आए पनि यस्तो कुरो त कमिटीमा छलफल हुनु पऱ्यो नि त। कमिटीका साथीहरूलाई बोलाउनु पऱ्यो यदि हो भने। अब होइन, उहाँहरूको दुईजनाको चाहिँ कुनै ख्याली पुलाउ मात्रै हो भने बेगल कुरा हो। हेर्नुहोस्, मलाई केही पनि भन्नु छैन त्यसमा, मान्छेले कुराकानी गर्न सक्छन्,
तर तपाईँ समाजवादी मोर्चाको बैठकमा पनि जानु भएन छ आफ्नै पार्टी कार्यालयमा, किन?
बोलाएकै छैन जम्मै त्यो पार्टीका
अनि तपाईँ सम्मानित नेता वामदेव गौतम बैठकमा जाने, झलनाथ खनाल नजाने, त्यस्तो कसरी हुन्छ?
हो। यही हो अलिकति यो अलिकति अनौठो कुरा छ।
कसरी भयो?
अब त्यो अनौठो कुरा यो चाहिँ यो प्रश्न वास्तवमा जाने एकचोटि माधव नेपाललाई सोध्नु भए सबभन्दा राम्रो हुन्थ्यो। माधव नेपाल हो नि त हाम्रो पार्टीको अध्यक्ष।
भनेको तपाईँलाई नबोलाएरै नगएको हो समाजवादी मोर्चाको बैठकमा,
बैठक हो, नबोलारै नगएको र कतिपय बैठकहरू मलाई बाहेक गर्दै हुनुहुन्छ, म थाहा पाइरहेको छु।
किन?
बाहेक किन गर्दै हुनुहुन्छ त्यो पनि मलाई थाहा छैन, किन बाहेक गरिँदैछ भन्ने कुरा। यस्ता बैठकहरूमा, यो यस्तो छलफलहरूमा आदिमा यदि पार्टी कसैसँग एकता गर्नुपर्ने हो, एकता गर्नुपर्ने आवश्यकता बनेको छ भने त्यो त छलफल गरेर पार्टीको कमिटीले सामूहिक रूपले निर्णय गरेर पो अगाडि बढ्ने हो।
अहिले पछिल्लो समय तपाईँलाई बाहेक गर्न थाल्नुभयो कि अगाडिदेखि हो कि वामदेव गौतम चाहिँ पार्टीमा आएपछि हो?
यो माधव कमरेडको कार्यशैली हो। यो अहिले मात्रै होइन, अलि अगाडिदेखि पनि म यस्तो महसुस चाहिँ गरिरहेको छु। यो पार्टीमा जति बेला विद्रोह गरायो, सुरुमा थिएन है, सुरुमा ठिकै खालको कुरा थियो। तर जब जब उहाँले बैठकहरूमा म वैज्ञानिक समाजवादमा जानुपर्छ, अब समाजवादको बाटोतिर लानुपर्छ भनेर मैले भन्ने, अनि उहाँले चाहिँ के खण्डन गर्ने भन्दाखेरि होइन, बहुदलीय जनवाद छोड्नै सकिन्न भन्न थाल्नुभयो। यसले एक खालको त्यो मतभेद हो कि कार्यकर्ताले त मतभेद जस्तो बुझ्ने भयो नि।
भनेको त्यो पार्टीभित्र अहिले पनि तपाईँले भनेको वैज्ञानिक जनवाद र जनताको बहुदलीय जनवाद बीचको त्यो दरार अझै पनि कायम छ, पार्टीभित्र छ।
कायम छ, कायम छ अहिलेसम्म।
माधव नेपालले जबज छोड्न सक्नु भएको छैन, तपाईँले वैज्ञानिक जनवादको कुरा त्यो छोड्नु, वैज्ञानिक समाजवादको कुरा छोड्नु भएको छैन।
वैज्ञानिक समाजवाद म त छोड्ने कुरै आएन नि, जब कि यो युगको कुरा हो भनेपछि मैले छोड्ने कुरा भएन।
39 सालदेखि पनि लिएर आएको होइन, त्यो बेलादेखि
हो, सुरुदेखिको कुरा हो, मैले त यो कुरालाई छोड्ने कुरै आउँदैन।
जुन विषयमा तपाईँको मदन भण्डारीसँग समेत मतभेद भयो, यो विषयमा जनताको बहुदलीय जनवाद जाने नजाने अथवा वैज्ञानिक समाजवाद हुने नहुने, नौलो जनवाद, के के जनवाद भन्ने थियो नि त्यति बेला, के के।
एक्ज्याक्टली गम्भीर मतभेद भयो। दुईवटा कुरा थिए त्यो। अब कमरेड पुष्पलालले पार्टी स्थापना गरेको बेलादेखि नै नयाँ जनवाद भन्नुभयो, होइन? हामी नयाँ जनवादी क्रान्ति गर्ने, नयाँ जनवाद स्थापना गर्ने भनेर हामी लड्दै आयौँ। मैले पाँचौँ महाधिवेशनमा त्यो छोड्नु हुँदैन है। नयाँ जनवाद भनेको क्रान्तिकारी जनवाद हो, यो बहुदलीय जनवाद भनेको पुँजीवादी जनवाद हो।
त्यसले चाहिँ हामीलाई क्रान्तिकारी दिशातर्फ लाँदैन, समाजवादतर्फ पनि लाँदैन भन्ने मेरो भनाइ त्यस बेलादेखि अहिले पनि एकदम उपयोग
भने माधव नेपालसँग त्यो विचारको सिद्धान्तको मतभेद तपाईँको अहिले पनि छ।
छ।
जब तपाईँहरूले नेकपा एमालेबाट पार्टी फुटाएर, हाम्रा भाषामा भन्दा पार्टी फुटाएर अर्को पार्टी नेकपा एस बनाउनु भयो, त्यति बेला तपाईँहरू सिद्धान्त र विचारको सन्दर्भमा एकरूपता थियो अथवा मतभेद थियो
अब म चाहिँ त्यो जति बेला उहाँले जति बेला पार्टी फुटाउनु भयो त्यति बेला म चाहिँ हस्पिटलमा थिएँ होइन, दिल्लीमा उपचारको क्रममा थिएँ।
दुवैजनाको?
त्यति बेला चाहिँ अब यो जे कारणले पार्टी चाहिँ नि यो गराउनु पर्ने हुन्छ, मैले भने पार्टी फुटाउने होइन, यदि गलत कुराहरू छ भने, जस्तो अब दक्षिणपन्थी अवसरवादका विरुद्ध लड्ने कुराहरू गर्नुभयो, ठिक छ, त्यो लड्ने र वैज्ञानिक समाजवादको बाटोतर्फ जाने हो भने पार्टीमा यो नमिल्ने बित्तिकै विद्रोह गर्ने हो। म चाहिँ यसलाई विद्रोह भन्छु भनेपछि उहाँले पनि ल ठिकै छ, त्यसो भए विद्रोह भनौँ भनेर विद्रोह गर्ने कुरा भयो है। हामी विभाजन भन्दैनौँ नि त, हामी विद्रोह भन्छौँ। अब त्यो विद्रोह भन्ने कुरालाई चाहिँ उहाँले मान्नुभयो र त्यस पछाडि वैज्ञानिक समाजवाद गर्ने भन्ने कतिपय डकुमेन्टहरूमा लेखा पनि छ है, अनि मिल्छ कि त राम्रै गरी अगाडि बढ्न सकिन्छ कि भन्ने मलाई आशा थियो।
होइन? तर पार्टीले जब त छोडेन नि अहिले पनि,
त्यही त होइन, पार्टीले छोडेन भन्ने होइन कि पार्टीले भन्दा युगले छोडिसक्यो, अब के को पार्टीले छोड्नु पर्यो?
होइन? तपाईँको नेकपा एमाले त कुरै छोडिदिनुहोस्, नेकपा यसले पनि जब जता आत्मसाथै गरिरहेछ नि, छैन र?
छैन छैन छैन,
मदन भण्डारीको फोटो टाँस्नुहुन्छ, अब पुष्पलालको पनि टाँस्नुहुन्छ, हुन त पुराना नेता भएकोले टाँस्नै पर्यो पार्टी कार्यालयमा, त्यो आफ्नो ठाउँमा छ।
होइन। मदन भण्डारी पनि एउटा नेता हो पार्टीको, होइन? त्यो नेताको हैसियतले उहाँलाई मान सम्मान गर्ने कुरा, त्यसमाथि पनि उहाँ त शहीद पनि हो, उहाँलाई योजनाबद्ध ढङ्गले हत्या गरिएको हो नि। त्यस्तो नेता भएको हुनाले म अहिले पनि सम्मान गर्छु उहाँलाई। तर कतिपय कुरामा भिन्नताहरू जुन थिए ते
खैर मदन भण्डारीको बारेमा एउटा चाहिँ भनिहाल्छु, तपाईँहरू यत्रो पटक पटक सरकारमा सत्तामा, मैले स्वयं यो कुरा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई पनि सोधेको थिएँ होइन, योजनाबद्ध ढङ्गले हत्या गरिएको शहीद मदन भण्डारी तपाईँ आज भनिराख्दा त्यो हत्यारा चाहिँ कहिल्यै पत्ता लगाउन सक्नु भएन है तपाईँहरूले।
अब हामीले अब त्यो आयोग गठन गरेर इत्यादि गरेर कामै गर्ने ठाउँमा म कहिले पनि पुग्न पाइनँ है।
तपाईँको पार्टी पटक पटक सरकारमा पुग्यो।
तर
अहिले म नेकपा यसको सम्मानित नेतासँग मात्रै कुरा गरेको होइन कि नेकपा एमाले जस्तो ठुलो पार्टीको अध्यक्ष, निर्वाचित अध्यक्ष समेत भएको, प्रधानमन्त्री समेत भएको एउटा बौद्धिक व्यक्तित्व झलनाथ खनाल, जो 39 सालमै सम्भवतः तपाईँ महासचिव बन्नुभएको थियो, कलिलो उमेरमा, कलिलो उमेरमा भनेको के हो, त्यही त कलिलो।
हो एकदम हो, सही सही कुरा हो। म 33 उमेर, 33 वर्षमा
ए तपाईँहरूले पनि सक्नु भएन कि मदन भण्डारीको हत्यारा पत्ता लगाउन?
मैले चाहिँ पटक पटक, जस्तो म उहाँको हत्या हुँदाखेरि म अमेरिकामा थिएँ, त्यही नै हामीले जो साथीहरू छौँ त्यही नै हामीले के निष्कर्ष निकाल्यौँ भने पोखराबाट चाहिँ नि चितवनतिर गइरहेको गाडी, त्यो पनि मुङ्गलिनबाट अगाडि बढिरहेको गाडी त्यो खोलामा खस्न कुनै हालतले सक्दै सक्दैन। त्यो योजनाबद्ध ढङ्गले खसाउनु बाहेक अर्को ढङ्गले खस्दैन, किनभने त्यो चाहिँ त्यो भित्ताबाट हिँडिरहेको हुन्छ गाडी।
कसले खसायो त? कसले खसायो त? बुझे, कसले खसायो त?
त्यही ड्राइभरले खसायो, जुन ड्राइभ गरिरहेको हो त्यो
त्यो ड्राइभरलाई कसले भन्यो त? त्यो ड्राइभरलाई खोलामा गाडी खसाउनु भनेर कसले भन्यो?
ड्राइभरलाई त त्यति बेलाको सरकारले समातेर त्यत्रो ठुलो वारदात भइसकेपछि समातेर जुन ढङ्गले बयान लिनु पर्थ्यो, तथ्यहरू पत्ता लगाउनु पर्थ्यो, त्यो निरीह सरकार या त्यसको पनि योजना थियो कि थाहा छैन मलाई,
त्यो भनेको गिर्जाबाबुको नेतृत्वको सरकार।
सरकार थियो, त्यो सरकार स्वयंले जान्नुपर्ने थियो यो कुरा है, अध्ययन गर्नुपर्थ्यो, अनुसन्धान गर्नुपर्थ्यो, गरेन। त्यसपछि विभिन्न आयोगहरू गठन गरिए, ती आयोगहरूले पनि त्यो खालको कुरालाई ध्यान दिन सकेन। जबकि म तपाईँलाई एक दुईवटा तथ्य यसैको बारेमा बताउन चाहन्छु है, त्यो हत्या हो कि होइन भनेर जान्नलाई। पहिलो कुरा त त्यो मुगलिनबाट उतातिर गइरहेको गाडी त्यहाँ त्यसरी खस्न सक्दै सक्दैन, एक। दोस्रो कुरा, त्यो गाडी खस्ने जुन ठाउँ छ त्यो ठाउँमा चाहिँ भुसका थुप्रा अनेक अनेक चिजहरू राखिएका रहेछन्, किन राखिए ती, त्यो रहस्यमय कुरा थिए, त्यसको पनि खोजी भएन। तेस्रो कुरा, त्यो गाडी तल खस्यो, तल खस्दाखेरि त्यो गाडी लग्छ, लक्ट गाडीबाट मदन भण्डारीको लास मात्रै चाहिँ कसरी निस्केर बाहिर गयो, जबकि तल कैयौँ किलोमिटर तल चाहिँ उहाँको लास फेला परेको छ। दोस्रो होइन, ध्यान दिनुपर्ने कुरा त्यस्तो थियो। तेस्रो कुरा के हो भन्दाखेरि अब लक गाडीबाट खसेको एका उता गएको देखिन्छ। अर्को त्यत्रो किलोमिटर तलसम्म पानीमा बगेर गएको उहाँको जुन लास हो त्यो लास पछि पोस्टमार्टम गर्दाखेरि उहाँको फोक्सो सुक्खा छ, पानी पिउनु पर्ने हो नि, त्यहाँ खसेर मर्या भयो, फोक्सो सुक्खा छ। त्यसको रिपोर्ट अहिले पनि हामी हेर्न सक्छौँ, त्यसले पनि प्रमाणित गर्छ। अनि पछि भिसेरा जाँच्नुपर्छ भनेर भनियो। भिसेरा जाँच गरेर आएको भिसेराको रिपोर्ट पनि अब एकजना डक्टरले जसले यो सबै हेर्नुभयो, अध्ययन गर्नु, उहाँको मैले टेलिभिजनबाटै सुनेँ होइन, उहाँले त्यो भिसेरामा चाहिँ नि विषाक्त कुराहरू पाइयो भन्ने कुरा पनि छ। भनेपछि यी सारा तथ्य
तपाईँले यति भनिसके पछाडि झलनाथ खनाल पूर्व प्रधानमन्त्री, नेकपा एमालेका पूर्व अध्यक्ष, अहिले नेकपा यसका सम्मानित नेता, यो भनिराख्नु भएको छ मदन भण्डारीको दास ढुङ्गा दुर्घटना होइन, हत्या हो,
बिल्कुलै 100% त्यो चाहिँ नि दुर्घटना होइन, त्यो हत्या हो।
हत्या हो।
यो देशको सरकारले त्यस्तो गम्भीर हत्यालाई पनि गम्भीर रूपले हेर्ने, छानबिन गर्ने काम गर्न सकेन।
अब त्यो हत्या कसले गर्यो?
अब यो चाहिँ अझै अनुसन्धानको विषय छ, किनभने यो कुरा
तपाईँहरूले पनि होइन, मेरो प्रश्न, तपाईँहरूले पनि त्यो अनुसन्धान गर्न र गराउन तपाईँहरूका पालामा पनि सक्नु भएन, सकेन।
अब हाम्रो पार्टीले सकेन, त्यसले
त्यो निरीहपन त तपाईँहरूमा नि देखियो,
गरेन। त्यो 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 कुरा चाहिँ त्यो पार्टीले जुन ढङ्गले गर्नु पर्थ्यो गर्न सकेन। हामीले एउटा आयोग पनि गठन गऱ्यौँ, त्यो आयोगको प्रमुख चाहिँ अहिलेको प्रधानमन्त्री
त्यो बुझेँ मैले, त्यो फेरिस्ततिर नजाउँ। तर तपाईँहरूले देशभित्रकै विभिन्न शक्ति होलान्, खुपिया होलान्, विदेशी तत्त्व होलान्, अनेक अड्कलबाजी हुँदाहुँदै कहिलेकाहीँ नेकपा एमाले त्यो ग्रान्ड डिजाइन त गराएन त्यति बेलाको पार्टीले, अथवा नेपाली काङ्ग्रेसले त गराएन त्यति बेलाको सरकारले, अथवा विभिन्न देशी विदेशी शक्तिले त गराएनन् भनेर पनि त टिप्पणीहरू भए, चर्चाहरू भए नि त।
यी जम्मै चर्चाहरू भए।
सत्यको नजिक के छ?
संस्थागत रूपले आयोग पनि गठन भयो।
तपाईँको नजरमा सत्यको नजिक चाहिँ कुन छ?
त्यसमा त अब देशी विदेशी दुवै ढङ्गको साँठगाँठमा उहाँको हत्या गरिएको हो भन्ने मलाई लाग्छ।
देशी विदेशी दुवै।
देशी विदेशी
यो कुरालाई मैले यो सिक्वेन्सलाई यहीँ टुङ्ग्याएँ, किनभने तपाईँ महत्त्वपूर्ण व्यक्तिको बारेमा तपाईँ भनिराख्नु भएको थियो, कुनै समयको तपाईँको सहकर्मी, सहयात्रा, सहयोद्धा
हत्या हो र त्यो जहिलेसुकै पनि छानबिन गर्ने हो भने त्यो कुरो प्रमाणित हुन्छ। हेर्नुहोस्,
पत्ता लाग्छ। तिनै व्यक्ति जो प्रणेता भन्छ नेकपा एमाले पनि, तपाईँले पनि नेकपा एमालेमा भन्नुहुन्थ्यो जनताको बहुदलीय जनवाद, त्यो जनताको बहुदलीय जनवादलाई अङ्गीकार गर्ने नगर्ने भन्ने विषयमै अहिले नेकपा एसभित्र माधव नेपालसँग तपाईँको गम्भीर विमति हो।
अब यसलाई यसो भन्न सकिन्छ, गम्भीर विमति छ भनेर भन्न सकिन्छ। उहाँले विमति भनेर कसरी भन्नुहुन्छ त्यो मलाई थाहा छैन, तर चाहिँ नि पटक पटक उहाँले त्यही कुरा भन्नुहुन्छ। अहिले महाधिवेशनबाट पारित भएका दस्तावेजमा पनि त्यही कुरा लेख्नु भएको छ है, जबकि महाधिवेशनमा त्यस्तो पारित भएको होइन।
भनेपछि तपाईँलाई अहिले माधव नेपालले पार्टीका बैठकमा अथवा सरसल्लाह, कुराकानी, पार्टीको सबै कुराहरूमा तपाईँलाई बाहेक गर्न थाल्नु भएको छ,
त्यस्तो हो कि भन्ने मलाई लाग्छ।
पन्छाउन थाल्नु भएको छ?
अब औपचारिक रूपले कमिटीको बैठकमा चाहिँ मलाई बोलाउन छुटाएको छैन है, तर
नभए गोप्य सल्लाह अथवा महत्त्वपूर्ण रणनीतिक सल्लाहहरूमा अहिले सँगै हुनुहुन्न तपाईँहरू?
बैठकभन्दा बाहिर पनि कैयौँ छलफलहरू गर्नुपर्ने हुन्छ, गरिन्छ, तर त्यसमा चाहिँ मलाई चाहिँ संलग्न गराउनुहोस्, गराइँदैन।
भएका छन्। किन होला, किन होला?
यो मैले कसरी जवाब दिने?
होइन, एउटा पक्ष त तपाईँ हो नि। पहिला सँगै सुन्नुहोस् न, नेकपा एमाले छोडेर नेकपा एस बनाएर तपाईँ नेकपा एसमा सुरुदेखि आएको एउटा नेता, दुवैजना प्रधानमन्त्री भइसकेको मान्छे, दुवैजना पार्टी प्रमुख भइसकेको मान्छे अगाडि त्यत्रो बृहत पार्टीको यस्ता सल्लाह किन गर्नु भएन होला त?
कुनै न कुनै ढङ्गले त्यही मलाई पनि आश्चर्य लागिरहेको छ र म यो बैठकमा त मैले कतिपय बेलामा यस्ता कुराहरू उठाउँदै आएको छु होइन। अझै यी तपाईँले यस्ता कुराहरू गरिसके अझै गम्भीर रूपले मैले खोतल्नुपर्ने भए चाहिँ किन यस्तो हुँदैछ? जस्तो अहिले नै अब यो एकताको
के कारण सम्बन्ध बिग्रियो के? माधव नेपालसँग तपाईँको सम्बन्ध के कारण बिग्रियो अहिले?
मेरो
मुख्य कारण के हो?
तर्फबाट बिग्रनु पर्ने बिगार्नु पर्ने केही कारण छैन। म वैज्ञानिक,
नेतृत्वलाई असहयोग गर्नुभयो कि?
म चाहिँ यो 62-63 को क्रान्ति पुँजीवादी क्रान्ति हो। अब यो देश चाहिँ समाजवादी क्रान्ति र रूपान्तरको युगमा आयो। योभन्दा अगाडिको युगमा अगाडि सरिएका कुनै पनि अवधारणा, नीति, विचार, सिद्धान्त सबै हिजोका कुराहरू हुन्। हिजो तिनीहरूले जे भूमिका खेल्यो अब सिद्धियो। अब वैज्ञानिक समाजवादको सिद्धान्त लिएर अगाडि बढ्नुपर्छ भन्नेमा म एकदम दृढ छु है।
प्रचण्डसँग पार्टी एकता गरौँ भन्ने कुरामा तपाईँसँग कहिले माधव नेपालको सल्लाह भयो भएन?
अब अहिलेसम्म भएको छैन,
भएको छैन। पछिल्लो समय भनेको माओवादीसँग पार्टी एकता गर्ने कुनै सन्दर्भमा सल्लाह भएको छैन होइन?
भएको छैन,
प्रचण्डको तपाईँसँग भयो?
भएको छैन।
प्रचण्डको पनि भएको छैन।
प्रचण्डले चाहिँ बरु कहिलेकाहीँ भेट हुँदाखेरि होइन पार्टी हामी निकट जाउँ, पार्टी एकता गरौँ भन्ने खालको कुरो कहिलेकाहीँ भन्नुहुन्छ उहाँले है।
वामदेव गौतमलाई पार्टीमा ल्याउने कुरामा तपाईँसँग सरसल्लाह माधव नेपालले गर्नुभयो या गर्नु भएन?
गर्नु भएन, बिल्कुलै गर्नु भएन।
पटक्कै गर्नु भएन।
खालि पार्टीको एउटा बैठकमा के भयो भन्दाखेरि पटक पटक आएको थियो कुरा, पटक पटक। ठिक छ, अब यसमा चाहिँ एकता गर्ने हो भने पहिला त नीति सिद्धान्त मिल्नु पर्यो, नीति सिद्धान्त मिल्छ भने एकता गर्ने भन्ने कुराहरू भएको थियो। तर मसँग कुराकानी गर्दाखेरि अलिक उहाँका अलि भिन्न कुराहरू पनि थिए। अनि अब त्यो चाहिँ भिन्न कुरा भनेको है, उहाँ चाहिँ बहुदलीय जनवादको पक्षधर हुनुहुन्थ्यो लामो अवधिदेखि होइन।
त्यो भनेको के भिन्न भनेको के थिए?
अनि पछिल्लो अवधिमा चाहिँ अब पार्टी अध्यक्षलाई जिम्मा दिउँ भन्ने भयो साथीहरूले। ल ठिक छ जिम्मा दिनुहोस्, तर अब छलफल त गर्नु होला नि भन्ने लागेको थियो है, जसलाई जिम्मा दिए पनि
भनेको वामदेव गौतमलाई ल्याउँदा पनि तपाईँसँग एक थोपो छलफल गर्नु भएन, उही औपचारिक कार्यक्रम बाहेक।
त्यसरी छलफल गरेर यस्तो नीतिका आधारमा हामीले यो एकता गर्ने सहमति गऱ्यौँ र यसरी यसरी गर्ने भन्ने बारेमा चाहिँ मसँग चाहिँ छलफल भयो।
वामदेव गौतमले म त आउनुपर्ने भयो, आउँदैछु जेएन कमरेड भनेर भन्नु भएन?
त्यस्तो पनि अब उहाँलाई आवश्यकता भएन होला, अध्यक्षसँगै कुरा गरेपछि भइहाल्यो भनेर ठान्नु होला, भन्नु भएन उहाँले पनि।
अनि त्यो एकता घोषणा गरिराख्दाखेरि त बरु गहिरोसँग आत्मीय अङ्कमाल गर्नुभयो तपाईँले पनि, माधव नेपालले त गर्नुभयो, तपाईँले पनि वामदेव गौतमसँग गजबले अङ्कमाल गरेको फोटो देख्यौँ, भिडियो देख्यौँ हामीले
गरेँ। मैले किन गरेँ भने वामदेव गौतम एउटा यस्तो व्यक्तिको रूपमा रहनुभएको छ हाम्रो कम्युनिस्ट आन्दोलनमा। धेरै पटक कतिपय कालखण्डहरूमा उहाँले मलाई गजबले सहयोग गर्नुभएको छ है, र अध्यक्ष हुँदा अरू अरू कतिपय अवस्थामा पनि उहाँसँग मेरो राम्रो आत्मीय सम्बन्ध नै हो।
तपाईँ अध्यक्ष हुँदा।
अहिले पनि व्यक्तिगत रूपमा मेरो केही पनि छैन उहाँसँग, बडो आत्मीयता छ। अहिले पनि भेट भयौँ भने हामी आनन्दले कुराकानी गर्छौँ। हाम्रा मतभेद छन्, त मतभेद भए पनि उहाँले त्यो मतभेद भए जस्तो ठान्नुहुन्न, मैले पनि मतभेद भए जस्तो ठान्दिनँ। हेर्नु, जस्तो अरूसँग जुन हुन्छ नि,
मलाई न वामदेवले पुछ्यो न माधव नेपालले पुछ्यो, यत्रो पार्टी एकता वामदेवसँग जाने ल्याउने गरिराख्दाखेरि मलाई त सोधेर चासो समेत राखेनन् भनेर चित्त त दुख्यो होला नि, नडाँटी भन्नुहोस् न।
वामदेवको सन्दर्भमा मैले केही चित्त पनि दुखाइनँ। त्यो चाहिँ नेताको कार्यशैलीको बारेमा त म राम्रोसँगले बुझ्ने नै भइहालेँ होइन, त्यो बारेमा मेरो आफ्नो कुराहरू लाग्नु बेग्लै कुरा भयो है। तर वामदेवको भने आउने हो नआउने हो भन्ने खालको जो प्रश्न थियो, ठिक छ आउनुहुन्छ, पार्टीका कार्यदिशा नीति सिद्धान्त मानेर आउनुहुन्छ भने राम्रो कुरा हो।
वरीयता क्रममा तपाईँभन्दा पछि तेस्रोमा उहाँको रह्यो होइन त?
हो,
कतिपयले के पनि अनुमान गरे भने अब माधव नेपालले वामदेव गौतमलाई किन ल्याउनु भयो भने उहाँसँगका मुद्दाका विभिन्न कुराहरू पनि माधव नेपालसँग जोडिएका छन्। अब भोलि चाहिँ माधव नेपालले पार्टी नेतृत्व छोड्नु पर्यो भने अब उसै अघि भनिहाल्नुभयो तपाईँले, झलनाथ खनाललाई त बाहेक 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 गर्दैछन् माधव नेपालले भनेपछि झलनाथको विकल्पको नेताको रूपमा वामदेव गौतमलाई ल्याएको भनेर पनि चिया चौतारीहरूमा चर्चा हुन्छ के? केही टिप्पणी गर्नुहुन्छ?
ठिक छ। त्यसमा मेरो खास केही भन्नु छैन हेर्नुहोस्, किनभने यो यस्ता खालका खेल चलखेल अलि अनेकहरू यो समाजमा पनि भइरहन्छन्, पार्टीमा पनि भइरहन्छन्, हुँदै आएका छन् यस्तो कुराहरू। माधव नेपालले त्यस्तो कुरो सोचेकै हो भने पनि मलाई यसले कतै केही असर पार्नेवाला छैन।
नेतृत्वमा त भोलि वामदेव आउन पनि सक्नुहुने भयो नि त तपाईँको विकल्पको रूपमा।
किनभने मैले
तपाईँ हुँदा हुँदै अरूलाई नेतृत्व दिन माधव नेपाललाई अप्ठ्यारो थियो होला यही पुस्तामा।
यस्तो यदि उहाँहरूको बिचमा त्यही बहुदलीय जनवादमा एकता गरेर यसमा चाहिँ मिल्छ भनेर त्यस्तो केही सोच्या रहेछ भने भिन्दै कुरा भयो होइन। तर वामदेव कमिटीले पनि माधव कमिटीले यस्तो प्रकारको चाहिँ सोचेको रहेछ, अब यसमा म लाग्छु भनेर उहाँ लाग्नुहुन्छ जस्तो मलाई लाग्दैन है। किनभने मसँगको जुन चाहिँ उहाँको एउटा आत्मीय केमिस्ट्री छ, त्यो केमिस्ट्रीलाई उहाँले चाहिँ यताउति गरेर जानुहोला भन्ने मलाई लाग्दैन,
तर जनताको बहुदलीय जनवादप्रतिको प्रतिबद्धता त वामदेव गौतमको छ नि, होइन त?
त्यो चाहिँ छ
माधव नेपालको पनि छ।
हो।
भनेको विचारमा विमति त तपाईँहरू बिचमा दुई फ्याक देखिहाल्यो, दुईवटा धार देखिहालियो।
तर अस्ति उहाँले के भन्नुभयो भन्दाखेरि समाजवादको पक्षमा लाग्नुपर्छ। यो संविधानमा पनि समाधानको के अरे समाजवादका कुरा उल्लेख गरेको छ, समाजवाद के हो भन्ने चाहिँ व्याख्या छैन।
तर समाजवादको कुरा छ, समाजवाद त भोलिको कुरा होइन नि त, अहिलेदेखि गर्नु पर्यो भन्ने खालको कुरा गर्दै हुनुहुन्छ होइन। म हेर्दैछु, यदि उहाँले वैज्ञानिक समाजवादको कुरा गरेको हो भने त मान्छे त बदलिन्छ नि त, परिस्थितिको आवश्यकता अनुरूप पनि काम गर्न सक्छ। त्यस कारण म चाहिँ लचिलो छु उहाँको सन्दर्भमा चाहिँ।
अब अहिले अब माओवादीका पनि बैठक बस्दैछन्, तपाईँहरूका नि बस्लान्, एमालेका पनि अब विधान अधिवेशनहरू आउँदैछन्, कम्युनिस्ट घटकका विभिन्न कमिटी बैठक अधिवेशन यो चाहिँ अब हुने लहर चल्दो छ। यो बिचमा चाहिँ प्रचण्डले अलिकति उहाँलाई उहाँको पार्टीभित्र पनि अब जनार्दन शर्माको एउटा थ्रेट हो कि भनेको जस्तो बाहिर देखिन्छ, भित्र पनि चर्चा भइरहेको छ। माओवादी र नेकपा एकीकृत समाजवादी बीच एकता हुने सम्भावना छ या छैन?
अहिले म त जिरो, अहिले बिल्कुलै सम्भावना छैन। अहिले पहिले हाम्रो पार्टी यसो होइन, माधवजी गर्न सक्नुहुन्छ, let him do.
उहाँहरू त लाग्नु भएको छ, माधव नेपाल र प्रचण्ड त लाग्नु भएको छ।
यदि उहाँलाई एकता गर्नुपर्ने आवश्यकता देख्नु भएको छ भने गर्नुहोस्, अरू कोही पनि व्यक्तिले गर्नुहुन्छ भने गर्नुहोस्। तर म चाहिँ के भन्छु भने यो नेकपा एकीकृत समाजवादी किन बनाएको, यसको औचित्य के हो, यसको आवश्यकता के हो? यदि यो वैज्ञानिक समाजवादका निम्ति अगाडि बढ्ने भनेर यो दशौं महाधिवेशनले पनि चाहिँ नेपाली विशेषताको वैज्ञानिक समाजवाद पास गरेको हो भने आजसम्म त्यो प्रकाशित भएको छैन हाम्रो पार्टीको कार्यक्रम। यी सबै चिजहरूलाई सबभन्दा पहिले त पार्टीको कार्यदिशा यो छ, नीति यो छ, सिद्धान्त यो छ, त्यो भनेर एकै सेकेन्ड, एकै मिनट, त्यसो
अहिलेको औचित्य भनेको सर होइन, सरलाई म नम्र निवेदन गरौँ कि अहिले सुन्नु न, अहिलेको औचित्य भनेको पार्टी यति सानो भयो, साँगुरियो, यति समस्यामा छ, यही पार्टीले न तपाईँले भनेको वैज्ञानिक समाजवाद ल्याउँछ, न अर्कोले भनेको अर्को जनवाद ल्याउँछ, केही ल्याउनेवाला छैन। त्यसैले कम्युनिस्ट घटक मिल्नै पर्छ, न एक्लै माओवादीले केही गर्न सक्छ, न समाजवादीले, न अर्को पार्टीले, न अर्को पार्टीले। भनेपछि अब पार्टी एकता नै सबैभन्दा उत्तम विकल्प हो भन्ने लाग्नु त स्वाभाविक हो त।
सबभन्दा पहिले ती सबै लाग्नुभन्दा अगाडि आफ्नो पार्टीको कार्यदिशा के हो, नीति के हो, सिद्धान्त के हो, कार्यक्रम के हो, यो कुरा प्रष्ट पारेर पार्टी आफ्नो ठाउँमा उभिनु पर्यो। एउटा समय वैज्ञानिक समाजवाद प्राप्त गर्ने कम्युनिस्ट पार्टी हो भनेर त उभिनु पर्यो नि। त्यही नै भइसकेको छैन हाम्रो पार्टीमा।
त्यो कहिले हुन्छ त? यो
विधान एकातिर छ, विधान
2006 सालमा स्थापना भएको नेपाल कम्युनिस्ट पार्टीको यति लामो इतिहास, 75 वर्षभन्दा लामो इतिहास भइसक्दा कहिले हुन्छ त?
त्यसो होइन, त्यसो होइन। त्यो 6 सालमा बनेको पार्टीले एउटा क्रान्ति सम्पन्न गरिसक्यो। हेर्नुहोस्, पुँजीवादी जनवादी क्रान्ति, जे क्रान्ति भने पनि 62 63 क्रान्ति सम्पन्न गर्यो त्यो पार्टीले। अब अर्को क्रान्ति, दोस्रो चरणको क्रान्ति, समाजवादी क्रान्ति गर्नुपर्ने आवश्यकता छ। त्यो समाजवादी क्रान्ति गर्ने बिन्दुमा आएपछि चाहिँ पार्टीहरू फेरि कम्युनिस्ट आन्दोलनमा व्यापक विखण्डन भयो। किनभने उनीहरूले यो नयाँ परिस्थिति बुझ्न सकेन, नयाँ परिस्थिति अनुरूपको कार्यदिशा के हुन्छ, नीति के हुन्छ, सिद्धान्त के हुन्छ, कार्यक्रम के हुन्छ, आजको वर्ग विश्लेषण के हो, कसमाथि प्रहार गर्ने, कसलाई एकताबद्ध गर्ने, ती विषयवस्तुहरू नै अहिले छारष्ट भएका छन्। त्यसमा जबसम्म सिस्टमेटाइज हुँदैन, एउटा नीतिमा आउँदैन, सबैले टाउको जोरे पनि के पनि हुनेवाला छैन।
नेकपा एमालेसँग चाहिँ एकता सम्भव छ कि छैन तत्काल?
नेकपा एमालेसँग
किनभने तपाईँको सन्दर्भमा नेकपा एमालेको नेतृत्व पटक पटक उहाँहरूको बोलीमा अलि नरमपना देखिन्छ। एक दुईचोटि त तपाईँ नेकपा एमालेको कार्यालय पनि जानुभयो क्यारे, अरू नै सार्वजनिक कार्यक्रमको प्रयोजनका लागि भेटघाट पनि भइरहेको छ। अलि नरम रूपमा चाहिँ त्यो पार्टीले माधव नेपाललाई भन्दा तपाईँलाई लिन्छ। एमालेसँग एकता कतिको सम्भव छ?
यस्तो हो, म चाहिँ अहिले कम्युनिस्ट पार्टी विभाजित हुँदै हुँदै 24वटा पुर्याउँदै हुनुहुन्छ अस्ति साथीहरूले, 24वटा समूह भएर छ अहिले है एउटै पार्टी, अनि त्यो टुक्रा टुक्रा भएको छ।
24वटा है। ओहो,
ती कुनै पनि समूहहरूसँग म चाहिँ आग्रह राख्दिनँ, पूर्वाग्रह राख्दिनँ। अहिले कमरेड केपी ओली नेकपा एमालेको अध्यक्ष है, उहाँसँग पनि मैले चाहिँ त्यस्तो आग्रह पूर्वाग्रह राख्दिनँ। हेर्नुहोस्, हाम्रा
मेरो सिधा प्रश्न, नेकपा एमालेसँग चाहिँ एकता अगाडि बढ्न सक्छ कि सक्दैन होला?
मैले अघि नै भने अहिले कुनै पनि पार्टी समूहहरूसँग हाम्रो त्यस्तो एकताको आधार तयारै भएको छैन, चाहे एमाले होस्, चाहे माओवादी होस्, चाहे अर्को कुनै पार्टी होस्,
भएको छैन। त्यो चाहे एमाले होस् चाहे माओवादी होस्, कुनै पनि पार्टी होस्। भनेपछि अहिलेको अवस्था भनेको नेकपा एकीकृत समाजवादी आफ्नै सिद्धान्त आदर्श मा चाहिँ नि अडिग रहेर
व्यवस्थित हुनुपर्छ, व्यवस्थित हुनुपर्छ। त्यही व्यवस्थित भएको छैन। महाधिवेशन भएको अहिले 13 महिना कट्दैछ है, अहिलेसम्म हाम्रो पार्टीले पास गरेको कार्यक्रम समेत प्रकाशित भएको छैन।
किन होला त?
त्यो आवाज उठाउनु भएन त, किन प्रकाशित नगर? तपाईँ सम्मानित नेता, दोस्रो वरीयताको नेता,
हेर्नुहोस्, मैले त पटक पटक चाहे बैठक होस् त्यहाँ पनि आवाज उठाइरहेको छु, चाहे यी प्रान्त प्रान्तका अधिवेशन हुन् त्यहाँ गएर पनि मैले उठाइरहेको छु। अहिले त पार्टीमै उठाउने हो।
तपाईँ यसो भन्नुहुन्छ।
आज चाहिँ मैले यो सार्वजनिक रूपले यो एकजना पत्रकारसँग पनि उठाइरहेको छु।
म एउटा नम्र आरोप लगाउँ तपाईँलाई, नम्र आरोप लगाउँ,
प्रकाशित भएन, लगाउनुहोस्।
नेकपा एसभित्र तपाईँको राजनीतिक हैसियत स्खलित हुँदै गएछ, अवरोहतिर गएछ, हैसियत बिनाको झलनाथ खनाल हुनुभएछ तपाईँ।
तपाईँले लगाएको आरोप होइन। अब यो
त्यसको कारण छ, किनभने तपाईँका केही कुरा पनि सुनवाई हुँदैन, हरेक निर्णयमा तपाईँ बाहेक हुनुहुन्छ, तपाईँलाई पन्छाइन्छ, तपाईँलाई सोधिँदैन भने नेकपा एस पार्टीभित्र पूर्व प्रधानमन्त्री झलनाथ खनालको हैसियत के त? केही पनि देखिएन।
म त्यो छेडे रुष्टा छेडे तुष्टा प्रवृत्ति भएको पेटी बुर्जुवा नेता होइन, मसँग अलि बढी धैर्यता छ। त्यस कारणले म पार्टीका गतिविधिलाई अलि गहिरिएर हेर्छु, बुझ्छु, नेताहरूका चरित्र हेर्छु, उनीहरूका मनसाय हेर्छु, उनीहरूका इन्टेन्सनहरू हेर्छु, यी सबै हेरेर म निर्णय गर्ने मान्छे हो कि।
आज पार्टी छुट्टै बनाएको कति वर्ष भयो?
4 वर्ष
यो 4 वर्षमा नेकपा एसभित्र तपाईँले गरेको नेतृत्वदायी भूमिका जुन पार्टी र जनताले सम्झिनुपर्ने के छ त? जुन तपाईँको कारण नेकपा एस ओहो झलनाथ नभएको भए भन्ने त रहेन, हरेक कुरामा माधव नेपाल हाबी हुनुभयो त
अहिले पनि पार्टीका आम कार्यकर्ताहरूले यही वैज्ञानिक समाजवादतर्फ जान्छ कि यो पार्टी, समाजवादी क्रान्तितर्फ जान्छ कि यो पार्टी भनेर पर्खेर बसेका छन्। धेरै कार्यकर्तालाई तपाईँले सोध्नुहोस् है, तर बहुदलीय जनवाद भनेर पर्खेर बसेका होइन।
होइन। यो 4 वर्षको अवधिमा तपाईँको उपस्थिति पार्टीभित्र कमजोर रह्यो।
उनीहरू के भन्छ,
झलनाथ कमरेड, तपाईँको यो 4 वर्षको अवधिमा पार्टी फुटाएर तपाईँहरूले नेकपा एस बनाइराख्दाखेरि माधव नेपालको तुलनामा अथवा अरू नेताहरूको तुलनामा पनि पार्टीभित्र तपाईँको प्रभावकारी उपस्थिति कमजोर रह्यो, कमजोर रह्यो।
जुनसुकै पार्टीमा पनि जो त्यति बेलाको नेता छ नि, त्यो नेताको आधारमा काम चलिरहेको हुन्छ। अब हामीले महाधिवेशनबाट पनि उहाँलाई नै नेता बनाएका छौँ, होइन, हो बनाएका छौँ।
माधव नेपाललाई नै अध्यक्ष बनाउनु भयो, तपाईँ पछि हटिहाल्नुभयो।
त्यसो हुनाले उहाँलाई चाहिँ नि उहाँले कसरी अब पार्टी बनाउनु छ भनेर मान्छेहरूले हेरिरहेको अवस्था छ।
अब तपाईँकै भाषामा भन्दा माधव नेपालले तपाईँलाई गन्नै छोड्नु भएछ, बाहेकै गर्न थाल्नु भएछ, सल्लै गर्न छोड्नु भएछ, झलनाथ भए पनि ठिक छ नभए पनि ठिक छ भनेको जस्तो गर्नुभएछ।
तर होइन
कस्तो अधिकारविहीन जस्तो हुनु भएन तपाईँ, प्रभावविहीन।
होइन, म पार्टीलाई निर्माण गर्ने कुरामा म जहिले पनि विचारको पक्षमा, नीतिको पक्षमा, सिद्धान्तको पक्षमा पार्टीभित्र म लडिरहेको छु हुन्छु है।
खोइ त महत्त्व तपाईँको पार्टीभित्र?
अब यो तपाईँहरूले थाहा नपाउने हुन्छ नि त, पार्टीको सबै भित्रको कुरा तपाईँहरूलाई कहाँ थाहा हुन्छ त, थाहा हुँदैन। त्यस कारण त्यो लडिरहने अवस्थाबाट नै पार्टीका परिणामहरू
अब पार्टीको सबै कुरा हामीलाई थाहा हुँदैन नि। सुन्नुहोस् न, म तपाईँलाई भन्छु सर मैले यहाँनिर चाहिँ सरलाई रोकेँ, म तपाईँलाई भन्छु प्रचण्डले माओवादी र यस मिलाउने माधव नेपाल र प्रचण्ड बीच भएको भेटवार्ता तपाईँलाई थाहा छैन भन्नुभयो, वामदेव गौतम आउने तपाईँलाई थाहा छैन भन्नुभयो, हामीलाई थाहा हुने हुँदो रहेछ मिडियातिर बरु। भनेपछि यस्तो धेरै कुरा थाहा नहुँदा नहुँदै झलनाथ खनाल त बेखबर दुनियाँमा पो हुनुहुँदो रहेछ त।
कतिपय कुराहरूमा मलाई थाहा नभएकै हो, अब गर्ने कि थाहा नभएकै हो, तर थाहा नदिएको भन्नुहोस् न, थाहा त तपाईँलाई भन्दा धेरै बढी मलाई थाहा हुन्छ नै होइन। जति घटनाक्रम घटेका छन् त्यो कुरा थाहा नपाएको भन्ने त होइन, तर औपचारिक रूपले पार्टीको लिडरहरूको बिचमा, कमिटी बिचमा छलफल हुन सकेन, मैले तपाईँलाई यो मात्रै भनिरहेको छु होइन। हामी आफ्नो ढङ्गले पार्टीभित्र काम गर्ने कुराहरूमा त कोही पछि परेको अवस्था त हुँदैन त्यो।
यत्रो तपाईँको पार्टीको अध्यक्ष माधव कुमार नेपाललाई भ्रष्टाचारको अभियोगमा मुद्दा दर्ता भयो होइन, अहिले मुद्दा विचाराधीन छ। उहाँ सही अथवा गलत अहिले हामीले भन्न मिलेन, हामी न्यायाधीश होइन, न्यायालयले टुङ्ग्याउला। तर दुईटा मध्ये एउटा कुरा पनि तपाईँले भन्न सक्नु भएन कि यो राजनीतिक प्रतिशोधले साधिएको हो, प्राय पार्टीहरूले आजकल त्यो भन्ने गरेका छन् कि, त्यसकारण यसको हामी डटेर सामना गर्छौँ भनेर झलनाथले भनेको पनि देखिएन। अर्को कुरा, नैतिकताको आधारमा अब यत्रो प्रश्न उठ्यो, राजीनामा दिनुहोस्, बाट मार्ग प्रशस्त गर्नुहोस् र पार्टीलाई थप विवादित नबनाऊ भनेर प्रष्ट रूपमा झलनाथ खनालले दुवै कुरा भनेको सुनिएन, किन?
यो चाहिँ पार्टीभित्र पहिला अन्तरपार्टी कुराहरू हुन्छन् होइन, पहिले एकैचोटि बाहिर भनिँदैन नि त।
त्यो कुरा तपाईँले जे भनिरहनु भएको छ, मैले आफूले भन्नुपर्ने कुरा पार्टीको मिटिङमा मैले राखेको छु। मिटिङमा खालि भोइस मात्रै होइन, मैले लिखित रूपमा राखेको छु, एउटा डकुमेन्ट पेस गरेको छु मैले है। त्यो डकुमेन्टकै आधारमा मैले छलफल होस् सबैले भनेर चाहिँ त्यो राखेको छु। अब त्यसबारेमा म चिन जाँदै थिएँ, चिन जाने दिन अन्तिममा मात्रै मेरो चाहिँ त्यो राख्ने समय आयो, त्यति बेला मैले समय आएपछि मैले त्यो राखेको छु। त्यसबारेमा छलफल भएको छैन। म चाइनातिर गएँ, दुई दिनपछि छलफल भयो अरे है। छलफल के भयो त्यो मलाई सुनाएको छैन। पछि चाहिँ होइन, उहाँ आएपछि उहाँसँगै बसेर छलफल गरौँ भन्ने पनि भयो अरे। अब त्यसपछि बैठकै बसेको छैन।
म एउटा कुरा सोधौँ यहाँलाई, पार्टीको बैठकमा झलनाथ खनाल जो पूर्व प्रधानमन्त्री हुनुहुन्छ, सम्मानित नेता झलनाथ खनालले तपाईँले राजीनामा दिनु उपयुक्त हुन्छ, मार्ग प्रशस्त गर्नुहोस्, विवादित भयो भनेर स्पष्ट रूपमा पार्टी बैठकमा तपाईँले भन्नुभयो हो?
अब यो चाहिँ मैले यो हो वा होइन भन्ने बेला आएको छैन।
तपाईँको मैले यति नम्र निवेदन गरेँ, तपाईँको पार्टीको बैठकको उच्च स्रोतको हवाला दिँदै झलनाथ खनालले यो भन्नुभयो भनेर त्यो हवाला दिँदै म यो प्रश्न तपाईँलाई सोध्दैछु कि तपाईँले स्पष्ट रूपमा पार्टी अध्यक्ष माधव नेपाललाई अब यो यति धेरै विवादहरू भयो, मार्ग प्रशस्त गर्नुहोस्, राजीनामा दिनुहोस् भनेर स्पष्ट रूपमा तपाईँले भन्नुभयो हो? आज तपाईँको आम जनताको अगाडि भन्नुहोस् हो?
मैले यी सबै कुराहरू भन्नुपर्ने एउटा प्रक्रिया छ, त्यो प्रक्रिया पुरा गरेर मात्रै तपाईँले भनेको कुराको जवाब दिनुपर्छ मैले।
तर मैले सोधेको प्रश्नमा तपाईँको असहमति चाहिँ, मैले सोधेको प्रश्नमा तपाईँको असहमति चाहिँ छैन,
किनभने मैले असहमति जनाइनँ नि, जनाइनँ
जनाउनु भएन। त्यो भनेको मतलब माधव नेपालले राजीनामा दिनुपर्छ भन्ने नै तपाईँको अडान हो,
होइन। म अर्को शब्दमा तपाईँको यो प्रश्नमा मेरो जवाफ के हुन्छ भने, यो कम्युनिस्ट आन्दोलनभित्र चाहिँ, अरू आन्दोलनलाई म त्यति गर्दिनँ, कम्युनिस्ट आन्दोलनभित्र चाहिँ कुनै पनि नेता र उसको नैतिकता, राजनीति र नैतिकता एक आपसमा जोडिँदैन, त्यो सँगसँगै जाँदैन भने त्यो कुरालाई मान्न सकिँदैन।
त्यसमा पनि इन्कार छैन तपाईँको। भनेको अहिले माधव नेपालको सन्दर्भमा नैतिकतामा प्रश्न उठ्यो हो?
स्वाभाविक रूपले जस्तो उहाँले चाहिँ
होइन, प्रश्न उठ्यो हो। माधव नेपालको पतञ्जलि खास गरेर जग्गा प्रकरणको सन्दर्भमा जुन मुद्दा अदालतसम्म पुग्यो, तपाईँ यो भन्दै हुनुहुन्छ नैतिकतामा प्रश्न उठ्यो हो? हो भनेर सोधेको मैले।
यो उठ्न पर्ने विषय हो।
उठ्यो विषय होइन, विषय हो त थ्योरिटिकल भयो, विषय उठ्यो होइन त?
अहिले म थ्योरिटिकलै कुरा गरिरहेको छु।
हो होइन त? हो। त्यो भनेको पार्टीभित्र पनि उठ्यो र तपाईँले पनि उठाउनुभयो र राजीनामा माग्नुभयो। तपाईँले भन्नुभयो कि राजनीति र नैतिकता सँगसँगै जानुपर्छ, तर जब नैतिकतामा प्रश्न आउँछ त्यसपछि राजनीति अथवा नेतृत्वबाट डिट्याच हुनुपर्छ, राजीनामा दिनु राम्रो, मार्ग प्रशस्त गर्नु राम्रो भनेर तपाईँ मात्रै एउटा यस्तो नेता त्यहाँ हुनुभयो जसले राजीनामा दिनुहोस् भनेर स्पष्ट भन्नुभयो। मैले ठिकै भने
अब यो तपाईँलाई अहिले ठिक बेठिक म केही पनि भन्दिनँ, किनभने म त्यो बिन्दुमा पुगेको छैन जुन बिन्दुमा तपाईँसँग यसरी यो हट सिटमा बसेर तपाईँसँग छ्याङ्गै भन्ने अवस्थामा म अझै पुगेको छैन।
होइन? मैले तपाईँले त्यहाँ होइन, कस्तो डराएको त, कस्तो डराएको त
किनभने पहिला यो डरको कुरा होइन, यो अनुशासनको कुरा हो। के को डर्ने, कोसँग डराउनु?
तपाईँ डराउनु भयो नि होइन?
तपाईँसँग डराउनु पर्ने मैले?
मसँग त किन डराउनु परेन?
अलि के को डर त अहिले?
म त यसो हाँसेर प्रश्न सोधिरहेको छु, मसँग किन डराउनु र तपाईँ?
त्यही त म झन् हाँसेरै तपाईँलाई जवाब दिइरहेको छु।
होइन, मैले तपाईँलाई यति भनिरहेको छु कि तपाईँले तपाईँको पार्टी, मैले उच्च स्रोतको हवाला दिँदै भने तपाईँको पार्टीको बैठकमा तपाईँले
यो होइन, सुन्नुहोस्, तपाईँ अहिले यो देशमा बहुदलीय व्यवस्था छ भन्ने मान्नुहुन्छ मान्नु न?
मान्छु नि, किन नमान्नु छ?
अनि हरेक पार्टीको आफ्नो अनुशासन हुन्छ, त्यो मान्नुहुन्छ? विधान हुन्छ, त्यसलाई त उसले मान्नुपर्छ। त्यो विधान मानेन भने पनि त्यो नेता फेरि अनैतिक हुन्छ।
ए यसरी बुझौँ, अहिले भन्न मिल्दैन, यसरी टुङ्ग्याउन त यो कुरालाई, किनभने तपाईँले पार्टीमा, मैले तपाईँलाई भने कि तपाईँले पार्टीमा माधव नेपालको राजीनामा माग्नुभयो, तपाईँले मैले सोधेको प्रश्न तेरो गलत होइन भन्नुभयो, तर हो कि होइन भनेर मैले फेरि दोहोऱ्याएर सोद्धा अनुशासनका कारण अहिले सार्वजनिक रूपमा भन्न मिल्दैन भन्नुभयो।
त्यो भन्नुहोस्। ठिक छ, ल ठिक छ। अहिले पार्टीभित्र छलफल टुङ्गिएको छैन, छलफल हुनै बाँकी रहेको हुनाले अहिले भन्न मिलेन, त्यति हो।
यसरी बुझेँ मैले, ठिकै बुझेँ होइन? मैले यसरी बुझेँ। झलनाथ खनाल चाहिँ अलि दोधार दोधार दोधारमा रहेर यसो विचार गर्नुहोस् न, तपाईँले आफैले विचार गर्नुहोस्, यस्तो उठ्या त छ भन्नुभयो अरे, के अरे घनश्याम भूषालले।
अलि दोधार दोधार भएर तपाईँले स्पष्ट भन्नुभयो अरे, अरूले चाहिँ होइन कहाँ यो त प्रतिशोध हो, डटेर सामना गर्नुपर्छ भन्नुभयो अरे। तर नेकपा यसको सन्दर्भमा अलिकति एकाताबद्ध भएर एउटा कुरा चाहिँ माधव नेपालको सन्दर्भमा आएन। यो प्रतिशोध हो वा माधव नेपाल विवादित हुनुभयो त्यसकारण राजीनामा दिनुपर्छ भनेर दुईटा मध्ये एउटा चाहिँ एकरूप भएर चाहिँ आएन।
ठिक छ। अब यो नेकपा एकीकृत समाजवादीलाई नै छोडौँ, अहिले उनीहरू छलफल गर्दैछन् अहिले, किनभने त्यसको सचिवालयमै त्यो कुरो टुङ्गिसकेको छैन।
भनेको तपाईँहरू ढुलमुले
त्यहाँ टुङ्गेपछि हाम्रो सचिवालय यो नेकपा एमाले नेकपा एकीकृत समाजवादीको सचिवालयमा टुङ्ग्याउन बाँकी छ।
कसको सचिवालयमा भन्नुभयो? ए त्यो बाँकी छ। एक यो एमाले भन्ने चाहिँ आइहाल्दो रहेछ है जिब्रोमा, त्यत्रो काम गरेको
आउँछ नि, अब मैले नै बनाएको पार्टी हो, अब त्यो संस्कार त हुन्छ नि त।
है। अहिले पनि बेला बेलामा म एमाले नै हुँ भन्ने लाग्दो होला नि। यो एकीकृत समाजवादी त पछि पो बनाएको है।
त्यो चाहिँ जिब्रोमा कहिले कहिले अड्किन्छ, त्यस्तो हुन्छ।
त्यो इलामको घर सम्झना आयो जस्तो के, काठमाडौँको डल्लुको घर त त्यस्तै त्यस्तै हो, उतैतिर छ नि त भने जस्तो त्यो एमालेको
हो नि, होइन, नेकपा एमालेप्रति अहिले पनि जस्तो मेरै भन्नुहुन्छ भने अनुराग छ, माया छ, त्यो पार्टी बनाइएको छ, त्यसकै निम्ति लडाइँ लडियो, सङ्घर्ष गरियो, रगत बगाइयो, जेल खाइयो, नेल खाइयो, अनि सम्झना हुँदैन?
होइन झल झल याद आउँछ होला। कहिलेकाहीँ यस्तो लाग्दैन कि व्यर्थै एमाले छोडेर यो नेकपा यसमा आएछु म, त्यो लाग्छ? मनको कुरा भन्नुहोस् त।
होइन, म त के भन्न अब सुरु गरेको छु भन्दाखेरि जति बेला यो पार्टी विद्रोह या विभाजन गरियो नि, त्यो नै गलत रहेछ भन्ने ठाउँमा पुग्दैछु म।
अहिले भनेको एमाले छोडेर आउनु गलत भएछ,
यस एमालेलाई एमाले जुन विद्रोह गरियो त्यो विद्रोह पुष्टि नै भएन अहिलेसम्म।
त्यो गलत भनेको त्यो गलत गरिएछ,
पुष्टि नहुनुको अर्थ के हो भने गलत गरियो, गलत भयो त्यति बेला।
त्यो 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 अनुभूति अहिले तपाईँलाई भएको छ।
अब मलाई भइसक्यो त्यो।
ओली छोडेर माधव नेपालमा आउनु अथवा एमाले, ए
ओली होइन, म कुनै व्यक्ति विशेषलाई मान्दिनँ।
तर नेकपा एमाले छोड
नेकपा एमाले एउटा संस्था हो जो नेपालको कम्युनिस्ट आन्दोलनको एउटा राम्रो संस्था बनाइएको थियो हामीले, त्यो संस्थालाई त्यति बेला छोड्ने विद्रोह गर्ने कुरा चाहिँ गलत थियो, गलत थियो।
गलत गरियो। आत्मालोचना कसरी गर्नुहुन्छ? कम्युनिस्टहरू त आत्मालोचना गर्छन्, के भन्नुहुन्छ आज आम तमाम कम्युनिस्ट नेता कार्यकर्ता अथवा
मैले तपाईँलाई एउटा थ्योरिटिकल कुरा भने, त्यो पनि दिन आउँछ। यी धेरै नेताहरू बसेर कुराकानी गर्नुपर्ने स्थिति। म त यो भनिरहेको छु अलि अगाडिदेखि कि अब वाम एकता गर्नुपर्छ देशमा, कमसेकम कार्यकर्ता एकता गरेर पनि वाम एकता गर्नुपर्छ भनेर भनिरहेको छु। त्यसो हुनाले त्यो दिन आउँछ जुन दिन यिनै नेताहरूले गलत काम गरिएछ भनेर भन्न पर्ने स्थिति आउँछ। मैले मेरो नेतृत्वमा विद्रोह गरेको होइन त्यति बेला,
आज एमालेमा भइरहेको भए तपाईँ राष्ट्रपति बन्न सक्नुहुन्थ्यो कि, सम्भावित प्रधानमन्त्री बन्न सक्नुहुन्थ्यो कि?
होइन। मलाई त्यो यी पदहरूतिरको कुरै नगर्नुहोस् होइन, त्यो पदहरूप्रति मेरो कुनै ख्वाब भएको मान्छे होइन। म आवश्यकताले कुनै पनि काम गर्न सक्ने मान्छे हुँ। राष्ट्रपति भएर पनि म चलाउँथेँ, प्रधानमन्त्री भएर पनि चलाउँथेँ, कुनै पनि पदमा बसेर म चलाउन सक्ने मान्छे हुँ। म त्यसमा पूर्ण आत्मविश्वास भएको मान्छे हुँ, तर म कुनै पदप्रतिको ख्वाब भएको मान्छे होइन। मलाई यस्तो भएको भए हुन्थ्यो भन्ने हिसाबले म त्यो नयाँ निष्कर्षमा पुग्ने त्यस्तो म ठान्दिनँ।
तर अहिले अब एमाले पनि के कुरा गर्नु त, विद्यादेवी भण्डारीलाई ढोकामै तालचा लगाइदिए, आउनै बन्द गरिदियो पार्टी केन्द्रीय कमिटीले, केही भन्नुहुन्छ तपाईँ?
अब यसमा त यो एमालेको नेतृत्वभित्र जुन प्रकारका विचार प्रवृत्तिहरू हुर्किरहेका छन् तिनी गलत विचार प्रवृत्तिहरूको एउटा जारी रूप हो यो। अब विद्या भण्डारीले चाहिँ पहिला सुरुमा जाँदाखेरि पनि उहाँलाई तपाईँ अहिले राष्ट्रपतिमा जानुहोस्, तर राष्ट्रपतिबाट तपाईँको कार्यकाल सिद्धियो फेरि पार्टीमा फर्कन आउनु पाउनुहुन्न है भन्न पर्थ्यो नि, भन्यो एमाले, पक्कै भनेन। अनि अब उहाँको त राजनीतिक जीवन, यो अहिलेका जति पनि पदहरूमा सबै राजनीतिक मान्छे हुन् उनीहरू। अब पूर्व राष्ट्रपति भने पनि जे भने पनि राजनीतिक मान्छे नै, उहाँले फेरि म राजनीति नै पार्टी राजनीतिमै लागिरहन्छु भनेर भन्नु कुनै अस्वाभाविक कुरै थिएन। कि चाहिँ
भनेको विद्यादेवी भण्डारी राजनीतिमा आउँछु भन्नु स्वाभाविकै हो।
म चाहिँ स्वाभाविकै ठान्छु कि एउटा चिजले
जस्तो कतिपयले भन्छन् नि, पूर्व राष्ट्रपति भइसकेको मान्छे किन फेरि दलको राजनीतिमा, एमाले पनि यही भन्यो है, हामी राष्ट्रपतिलाई उच्च सम्मान गर्छौँ, त्यो गौरव, त्यो गणतन्त्रको गौरवको प्रतीक पनि हो, एउटा दलको राजनीतिमा आउनु हुँदैन भनेरै केन्द्रीय कमिटीले निर्णय गर्यो के एमालेको।
त्यो राजतन्त्रवादी सोच, त्यो राजतन्त्रवादी सोच हो। राजतन्त्रवादी सोच किन भन्छु मैले भन्दाखेरि राष्ट्रपति कोही भयो, त्यो राष्ट्रपति एक बेलामा चाहिँ ऊ के अरे परमाधिपति पनि हुन्छ आदि हुन्छ, यसको पनि व्याख्या गरेको छ नि त एमाले अहिले, परमाधिपति पनि हुन्छ आदि। यो गणतन्त्रमा त हुन्छ के भन्दा एउटा त्यस्तो हुन्छ, अनि फेरि ऊ जान्छ, फेरि अर्को आउँछ, अनि अर्को परमाधिपति हुन्छ, फेरि अर्को आउँछ, अर्को यो त फेरिरहन्छ नि। जो व्यक्ति त्यो पदमा पुगेको छ ऊ पो त्यो परमाधिपति हो त, त्यो पो हुन्छ त। तर अरू मान्छेहरूले त हो, अहिले रामचन्द्र पौडेल हो परमाधिपति, अहिले कोही पनि होइन।
अहिले रामचन्द्र पौडेल हुन्।
त्यस कारणले अरू कोही मान्छे चाहिँ अब म होइन, म सक्रिय राजनीतिमै लाग्छु,
त्यसो भए नेकपा एमाले तपाईँको विचारमा विद्यादेवी भण्डारीलाई राजनीतिमा आउन किन रोक्यो होला?
अन्याय गर्यो उसले, अन्याय गर्यो उसको आफ्ना अहिले एमालेका नेतृत्वमा,
तपाईँको बुझाइमा तपाईँकै साथीहरू छन् नि त त्यहाँ।
एमालेको नेतृत्वभित्र निश्चित उद्देश्य छन्, निश्चित स्वार्थ छन्। त्यो स्वार्थमा टकराव पर्ने देखेपछि उहाँलाई रोकिएको हो।
भनेको कस्तो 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 टकराव?
टकराव भने त उहाँले भनि नै सक्नु हो नि त। के अरे विद्या भण्डारीले भन्नुभयो म किन राजनीतिमा आउने भन्दाखेरि म एमालेमा सक्रिय हुन्छु, अब एमालेको अध्यक्ष हुन्छु आदि इत्यादि भनिसक्नुभयो उहाँले। ए अध्यक्ष हुने भनेपछि जसलाई अध्यक्ष भइरहनु पर्ने आवश्यकता थियो उहाँले टकराव महसुस गर्नुभयो।
भनेको केपी ओलीले विद्या भण्डारी आइन भनेदेखि, राजनीतिमा आइन भनेदेखि मलाई खतरा हुन्छ र मेरो तगारो बन्छिन् भनेरै हो, त्यही नै हो।
त्यही हो। अब बाहिरबाट देखिने चिज सबै त्यही नै देखिन्छ।
तर योसँगै एउटा अर्को बहस पनि भएको छ नि। म आफैले विद्या भण्डारीसँग यो प्रश्न सोधेको थिएँ, पूर्व राष्ट्रपति विद्या भण्डारीसँग। उहाँले अध्यक्षमा उठ्ने कुरा पनि मसँग गर्नुभएको थियो। साथमा चाहिँ मैले अर्को प्रश्न के सोधेको थिएँ भने, भोलि तपाईँ नेकपा एमालेको राजनीतिमा गइराख्दाखेरि चीन पनि पुगेर आउनुभयो, अन्त कहाँ कहाँ पनि जानुहोला, यहाँ प्रचण्डले पनि सकारात्मकै भन्नुहुन्छ, झलनाथ खनाल पनि सकारात्मकै भन्नुहुन्छ, वाम एकताको कुरा अहिले झलनाथ पनि गरिराख्नु भएको छ। भोलि विद्यादेवी भण्डारी नेतृत्वमा प्रभावकारी ढङ्गले आउने अवस्थामा उहाँको नेतृत्वमा वाम एकता चाहिँ भोलिको दिनमा सम्भव हुन सक्छ कि सक्दैन?
अब वाम एकता भनेको कुनै खास व्यक्तिको नेतृत्वमा भन्ने हुँदैन,
कोही नेता त चाहियो नि।
नेता चाहिन्छ, तर वाम एकता हुने एउटा नीतिगत कार्यक्रमिक आधार तयार पारेर त्यसमा सहमति भयो भने वाम एकता हुन्छ। वाम एकता भइसकेपछि कसलाई नेता बनाउने भन्ने कुरामा मानव अब त्यस्तो परिस्थितिमा सैद्धान्तिक होइन, त्यो बिना त बन्दै बन्दैन।
यो तपाईँको सैद्धान्तिक कुरा भयो। यो सुन्नुहोस् है, यो किन सैद्धान्तिक, किनभने प्रचण्ड केपी ओली, माधव नेपाल, तपाईँ लगायत जुन समयमा नेपाल कम्युनिस्ट पार्टी भनेर तपाईँहरूले बनाउनु भयो, त्यो पार्टी त काम लागेन, टुक्रा टुक्रा फेरि भयो। भने पछाडि अब एउटा ओलीको नेतृत्वमा मात्रै त वाम एकता हुने पनि देखिएन, प्रचण्डको नेतृत्वमा पनि हुने देखिएन होला, माधव नेपाल अथवा झलनाथ खनालको नेतृत्वमा हुने पनि देखिएन अहिलेको अवस्थासम्म हेर्दा। भनेपछि एउटा त्यस्तो कोही व्यक्ति जो सबैप्रति नरम, राजनीतिमा गरम, अलिकति चाहिँ अब सबैले मान्ने खालको भोलि विद्यादेवी भण्डारी आउनुभयो भने सोच्न सकिन्छ भन्ने तपाईँको पनि हो कि त्यो व्यक्तिको कुरा अहिले नगरौँ भन्ने हो?
होइन, त्यो चाहिँ त्यस्तो चाहिँ हुन पनि सक्थ्यो, नहुन पनि सक्थ्यो, त्यो दुइटै कुरा हुन्थ्यो।
सिधा भन्नुहोस् त यो कुरा चाहिँ।
यदि उहाँले पनि त भूमिका त खेल्नु पऱ्यो नि त, एकचोटि फलानु व्यक्तिलाई वाम एकताको आधार बनाउने भन्ने त हुँदैन नि त। जस्तो मानौ विद्या भण्डारीले अब वाम एकताको पक्ष पोषण गर्नुभएको अवस्थामा होइन, सबै वामपन्थीहरू अहिले मिलेर जानुपर्छ भन्ने कुराहरू अगाडि राखेको अवस्थामा, साझा कार्यक्रमको आधारमा जाउँ भनेर अगाडि सारेको अवस्थामा र अरू वामहरूले पनि हो अहिलेको अवस्था साझा कार्यक्रम बनाएर अगाडि जाने भएको अवस्था हो भने स्वीकार गरेको ल यसो भएदेखि एउटा महिला नेत्री पनि हो, पूर्व राष्ट्रपति पनि हो, त्यस कारण उहाँलाई अध्यक्ष बनाएर जाउँ भन्ने कुरामा सहमति हुन पनि सक्थ्यो। हेर्नुहोस्, यो सम्भावना पनि देखेको हुनाले पनि कतिपयले चाहिँ यो विरोधी पक्षले चाहिँ यो
तपाईँ चाहिँ के देख्नुहुन्छ भने के? तपाईँ चाहिँ के देख्नुहुन्छ के अबको राजनीतिमा विद्याको राजनीति अब सकियो भन्ने लाग्छ कि सम्भावना अझै छ?
छ।
सम्भावना अझै छ? त्यो एमाले भित्रै छ कि एमाले बाहिर पनि कम्युनिस्ट घटक बिचमा छ?
अब एमाले भित्र सबभन्दा पहिले त उहाँको आफ्नो अन्तरसङ्घर्ष सुरु भएको छ। त्यो अन्तरसङ्घर्षले कस्तो रूप लिँदै जान्छ त्यो हेर्नुपर्छ। त्यो पार्टीलाई एउटा चाहिँ साँच्चै अर्थमा यो देशका वामपन्थीहरूको बिचमा पनि एकता गर्ने पार्टीको रूपमा, बढी प्रगतिशील नीति लिएर अगाडि बढ्ने पार्टीको रूपमा, वैज्ञानिक समाजवादतर्फ जाने पार्टीको रूपमा त्यसलाई रूपान्तरण गर्ने काममा त्यो अन्तरसङ्घर्षले भूमिका खेलोस्, मेरो शुभकामना त्यो छ।
तपाईँ एमालेमा फर्किने सम्भावना त छैन कुनै दिन?
अब फर्किने नफर्किने भन्ने कुरा चाहिँ मेरो डिक्सनेरीमा त्यो शब्दै छैन है। तर कम्युनिस्ट आन्दोलनमा नीतिगत एकता, सही विचार, नीति, सिद्धान्तको आधारमा एकता गर्ने सम्भावनाहरू जहिले पनि हुन्छन्।
होइन, तपाईँले अघि भन्नु भने एमाले मैले बनाएको पार्टी, हामीले बनाएको पार्टी, हामीले जेल गऱ्यौँ, सङ्घर्ष गऱ्यौँ, रगत बगायौँ, पसिना बगायौँ, यो गऱ्यौँ त्यो गऱ्यौँ, यसरी बनायौँ त्यो पार्टी भन्दा त्यसको माया छ भन्नु पनि अघि एक दुईचोटि त खुस्केर हाम्रो नेकपा एमाले नै भन्न भ्याइसक्नु भएको थियो तपाईँले, होइन?
होइन।
भन्दा अब नाता त गाँसिन्छ नि त। त्यसैले तपाईँ नेपाली काङ्ग्रेसमा जानुहुन्छ कि जानुहुन्न भनेको भए अनौठो प्रश्न हुन्थ्यो, अनौठो नै हुन्थ्यो नि त तपाईँलाई प्रश्न। तर नेकपा एमाले भित्र तपाईँ फेरि फर्किने रहने सम्भावना भविष्यमा छ कि छैन?
अब अहिलेबाट हरेक कुरा सापेक्षित कुरा न हुन्छ होइन। अहिले हेर्दाखेरि त्यस्तो केही पनि सम्भावना देखिँदैन।
तर असम्भव पनि छैन।
तर के चाहिँ हुनसक्छ, परिवर्तन त हर चिजमा हुन्छ है। नेकपा एमाले चारवटा कुरा गर्न सक्छ। पहिलो कुरो, हाम्रो पार्टीको मार्गदर्शक सिद्धान्त मार्क्सवाद लेनिनवाद हो भन्यो भने एक। दोस्रो, नेपालमा 62-63मा पुँजीवादी जनवादी क्रान्ति सम्पन्न भइसक्यो, अब समाजवादी क्रान्तिमा जाने हो भन्यो भने दुई। तेस्रो कुरा, अब समाजवादी क्रान्ति र रूपान्तरणको युग भएको हुनाले अबको कार्यक्रम समाजवादी कार्यक्रम हो, यी जबज सबज आदि होइन भन्यो भने र त्यसका आधारमा अब त्यो वैज्ञानिक समाजवाद प्राप्त गर्ने कार्यदिशा, नीति, सिद्धान्तको आधारमा अगाडि बढौँ। यी चारवटा कुरा भन्यो भने जहिले पनि एकताको सम्भावना हुन्छ।
अब यता पार्टीले माधव नेपालले जा जा भनिरहेको हो कि जस्तो पो देखिन्छ, सल्लै गरेनन्, बाहेकै राखे भनेर भनिरहेको सन्दर्भमा उताबाट चाहिँ अलिअलि आऊ आऊ भन्यो भने त सिद्धान्तलाई एकछिन थाती राखेर भए पनि ल त गरौँ अब केही भन्ने हुनसक्छ कि भनेको।
मैले भनिसकेँ नि तपाईँलाई, जाऊ र आऊ, जाने र नजाने, यो चाहिँ मेरो डिक्सनेरीमा छैन।
तपाईँको डिक्सनरीमा भएको कुरा चाहिँ विप्लवसँग, प्रचण्डसँग अथवा तपाईँसँग अलि बढी मेल खान्छ क्या, किनभने विप्लवले पनि वैज्ञानिक समाजवादै भन्नुहुन्छ, अब प्रचण्डहरूको पनि अब जब त होइन, होइन?
तर ओ कमरेड प्रचण्ड
भनेपछि सिद्धान्तको हिसाबले त अहिले माधव नेपालले माओवादीसँग एकता, कार्यगत एकता अथवा मोर्चा जे जे बनाए पनि लाइन त त्यतै ठिक देखियो,
कमरेड प्रचण्डले वैज्ञानिक समाजवादी भन्नुभएको छ, यो पोइन्टमा मेरो मेल खान्छ। हेर्नुहोस्, अब के अरे विप्लवले पनि वैज्ञानिक समाजवाद भन्नुहुन्छ, त्यो पोइन्टमा पनि मेल खान्छ है।
त्यही नै भन्नुहुन्छ। एकता गरे भयो त
ओ म त्यति मात्रै पुगेन नि त, मैले अघि चारवटा कुरा भने के अरे एमालेको सन्दर्भमा ती चारवटा कुरा मिल्नु पर्यो नि।
के गर्नु पर्यो अब त? त्यो त बढी अब माओवादीसँग मिल्छ त। नेकपा भनेको विप्लवको नेकपा अथवा माओवादी अथवा वैद्यको क्रान्तिकारी माओवादी पार्टी, यी सबैसँग तपाईँको बढी मिल्छ।
ठिक छ, लक्ष्य चाहिँ मिल्यो भने होइन, अब अरू त्यसलाई मार्गदर्शन गर्ने चिजहरू पनि मिल्दै गयो भने अब त्यो मेलमिलापको कुरा चाहिँ कहिले पनि सम्भव छैन त कसैले भन्नै सक्दैन, म पनि भन्दिनँ नि।
अब एकता केले रोक्यो त
तर अब जब जसँग चाहिँ मेल खाँदैन, किनभने जब जब भने हिजोको युगको कुरा हो, पुँजीवादी जनवादी क्रान्तिको युगको कुरा हो।
भने जब चाहिँ तपाईँले
कमरेड मदन भण्डारीले यो नयाँ जनवादी क्रान्तिको कार्यक्रम हो है भनेर कार्यक्रमको रूपमा अगाडि सारेको कुरा हो। त्यो यो समाजवाद साम्यवादमा प्राप्त गर्ने कुरा होइन, त्यो त्यति बेलाको कुरा हो। त्यस कारणले अब अहिले पनि त्यसलाई जाप लगाइरहनु पर्ने आवश्यकतै छैन। हिजो मदन कमरेडले यो अगाडि सार्नुभयो, त्यो युगको कुरा हो, उहाँले त्यति बेला जे गर्नुभयो अब त्यसको सकारात्मक कुरालाई हामी लियौँ, तर अब समाजवादतर्फ जाउँ भनेको भए बेगल कुरा हुन्थ्यो, त्यो कुरा भन्न सकिरहेको छैन।
अब 84को चुनावमा नेकपा एस कसरी जान्छ र नेकपा एसभित्रको चाहिँ नि अहिले आन्तरिक नेतृत्वको विवाद विभिन्न चरणमा जसरी बाहिर आएका छन्, यो कसरी टुङ्गिएर अगाडि बढ्छ र तपाईँहरू 84को चुनावमा जानुहुन्छ? 84सम्म आउँदा नेकपा एसले नयाँ अध्यक्ष नै पाउँछ कि अथवा यही नेतृत्वमा अगाडि बढ्छ कि के छ सोच झलनाथ खनालको तर्फबाट भन्दा चाहिँ म यो सोचिरहेको छु र म अब यो गर्दैछु भनेर जनतालाई भन्नु पर्यो भने के भन्नुहुन्छ?
अब मेरो प्रष्ट कुरा म आम जनतालाई पनि यही कुरा भन्न चाहन्छु, नेकपा एस हामीले बनायौँ है, तर यो पार्टी सिङ्गो कम्युनिस्ट आन्दोलनमा नै यति बेला दक्षिणपन्थी भड्काउ कायम छ। हाम्रो पार्टीले पनि त्यो दक्षिणपन्थी भड्काउबाट मुक्ति पाएन माधव कमरेडको नेतृत्वमा है। अहिले पनि दक्षिणपन्थी भड्काउकै वाहन गर्ने कुराहरू उहाँको कतिपय कुराहरूमा पाइन्छ। त्यसकारणले पहिलो कुरा भनेको यो नेकपा एसलाई हामीले वैचारिक रूपले पुनर्गठन, राजनीतिक रूपले पुनर्गठन, सैद्धान्तिक रूपले पुनर्गठन, सङ्गठनात्मक रूपले पुनर्गठन, कार्यशैलीको हिसाबले पुनर्गठन, हर हिसाबले पुनर्गठन गर्न जरुरी छ एक। अनि त्यसको साथसाथै अरू वामपन्थी समूहहरूसँगको कार्यगत एकतालाई ठोस रूपमा, बोक्रे रूपमा होइन, एकाध पटक चाहिँ एउटा दुईटा कोठामा भेला भएर भाषण गर्ने रूपमा होइन, प्र्याक्टिकल प्रोसेसको आधारमा चाहिँ त्यो कार्यगत एकता गरेर अगाडि बढाउँदै एउटा बृहत्तर वामपन्थी मोर्चा निर्माण गर्दै, समाजवादी मोर्चा पनि भन्दिनँ म त, किन सबैले समाजवादी कार्यक्रम ल्याएकै छैन, के समाजवादी मोर्चा हुन्छ त्यो? वामपन्थीहरू छन्, ती वामपन्थीहरूको बिचमा साझा कार्यक्रम बनाउँदै हामीले 84को प्लानिङमा जानुपर्छ।
अब जाँदा जाँदै अन्तिम प्रश्न, अबको जसरी भए पनि अबको फेरि अध्यक्ष म हो अब पनि भन्ने हो कि अथवा अब माधव नेपालको जे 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 अवस्था आउला यो टुङ्गेला?
म त्यसमा छैन।
मैले भनेको अहिले माधव नेपालको जे विवाद आइरहेको छ, कति अब तपाईँहरूले राजीनामा, तपाईँले होइन भने पनि तपाईँले राजीनामा माग्नु भएको छ, उहाँको राजीनामा मागिराख्दाखेरि जसरी नागरिक उन्मुक्तिमा रञ्जिता श्रेष्ठलाई हटाएर अब अरू कुनै मान्छे अध्यक्ष बन्दैछन् भनेको जस्तै नेकपा यसमा पनि माधव नेपाल हट्नुभयो भने को अध्यक्ष भनेर पनि प्रश्न आउँछ। त्यो प्रश्न अहिले तपाईँलाई सोधेँ भने
त्यो प्रश्नको तपाईँले ठ्याक्कै जवाफ पाउन अहिले गाह्रो हुन्छ होइन, किनभने कम्युनिस्ट पार्टीमा नेतृत्व निर्माण गर्ने भनेको नीतिको आधारमा हुन्छ, व्यक्तिको आधारमा होइन। त्यस कारणले नीति कसले अगाडि ठिक ढङ्गको सार्न सक्छ
त्यो त तपाईँको दाबी छ नि, मैले नेकपा यसभित्रको नीतिको पकड र नीति मेरो नीति अनुसार नै पार्टी चलिरहेको छ, चल्नुपर्छ भन्नुहुन्छ तपाईँ। मैले यो त सही भने होइन, यो तपाईँ यो दाबी गर्नुहुन्छ कि नेकपा यसभित्रको जुन नीति छ, अब जबजको कुरा एउटा पाटोमा होला, तर तपाईँले जे प्रकाशित भएन यो त्यो त्यो भनिराख्नु भएको छ, वैज्ञानिक समाजवादको कुरा तपाईँ जुन गरिराख्नु भएको छ, नीति मेरो हो है यो पार्टीमा भनिराख्नु भएको छ नि तपाईँ त, हो यो त हो भन्नुहोस् न, किन हिचकिचाहट भने
त्यो मेरो ठेक्का होइन, त्यो मेरो ठेक्का होइन। हिचकिचाहट भन्ने कुरै छैन नि।
हो भन्नुहोस् न त, होइन हो भनेपछि अब तपाईँ आफै भनिराख्नु भएको छ जसको नीति त्यसको नेतृत्व, अब भनेपछि त अबको अध्यक्ष पनि झलनाथ खनालै होला भनेको मैले,
हो, वैज्ञानिक समाजको पक्षमा त म त एकदम उभिएकै हो। त्यो त सब जसको नीति उसको नेतृत्व भन्ने कुरामा एकदम 100%
त्यही त, त्यो हो भने अबको अध्यक्ष झलनाथ खनाल हो।
अब मै संलग्न भएर अगाडि बढ्नुपर्ने स्थिति आयो भने अब साथीहरूले होइन तैँले यो गर्नुपर्छ भन्यो भने त मैले त गर्दिनँ त भन्न मिल्दै मिल्दैन, मिल्छ र? मिल्दैन।
बडो मिठोसँग हाँस्नुभयो। यति भनेर टुङ्ग्यौँ आजको कार्यक्रम।
तब अब तपाईँको खुसी, तपाईँको समय कति छ?
Thank you very much.
ल, thank you.
Hot Seat, brought to you by
Mountain Dew, डरको अगाडि जित छ।